एक सही निर्णयले जीवनलाई सक्षम र सफल बनाउँछ। हामी तपाईसँग मिलेर तपाईको हरेक परिस्थितिमा सही निर्णयको साथी बन्नेछौँ। हाम्रा सेवाहरू अन्तर्राष्ट्रिय मान्यता प्राप्त कलेज तथा युनिभर्सिटीको छनौट, विद्यार्थीले रोजेको विषयमा एडमिसन तथा भिजा प्रोसेसको सही प्रक्रियाको मार्गदर्शन, अन्तर्वार्ताको राम्रो तयारी, भिजा पछि कलेजसम्मका सम्पूर्ण प्रक्रियाहरू, शैक्षिक कर्जाका लागि आर्थिक मार्गदर्शन। Nepal Education Consultancy Private Limited, Kamaladi, opposite Kathmandu Plaza.
Cyber संचार राष्ट्रिय साप्ताहिक नेपालकै पहिलो र एकमात्र सूचना सञ्चार तथा प्रविधि विशेष हरेक बुधबार प्रकाशित भइरहेको छ। अवश्य पढ्नुहोला।
सूचनाको आधार खबर संसारको समाचार।
प्रधान न्यायाधीश केदार प्रसाद गिरीले कानुन व्यवसायीहरू आफ्नो क्षेत्रमा लगनशील भएर लागेदेखि न्याय क्षेत्रमा देखिएका आधा समस्या समाधान हुने बताउनु भएको छ। साथै उहाँले स्वतन्त्र राज्य, कानुनी राज्य र मानवाधिकारको प्रत्याभूति सहितको राज्य निर्माणमा कानुन व्यवसायीहरू लागि पर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले कानुन व्यवसायलाई मर्यादित बनाउनको लागि देशमा स्वस्थ, सक्षम, इमान्दार कानुन व्यवसायीहरूको आवश्यकता रहेको उल्लेख गर्नुभएको छ। सर्वोच्च अदालतमा वरिष्ठ अधिवक्ताको उपाधि हासिल गरेका अधिवक्तालाई प्रमाणपत्र वितरण कार्यक्रममा बोल्दै प्रधान न्यायाधीश गिरीले उक्त कुरा बताउनु भएको हो।
स्वतन्त्र न्यायपालिका, कानुनी राज्य र मानव अधिकारको प्रत्याभूत गर्न सक्ने सुनिश्चित वातावरणमा नै कानुन व्यवसायीको स्वतन्त्र छुट्टै पहिचान कायम हुन सक्दछ। स्वतन्त्र, प्रतिष्ठित र अलग पहिचान सहितको मर्यादित कानुन व्यवसायको लागि स्वच्छ, सक्षम र समर्पित कानुन व्यवसायी आवश्यक हुन्छ। कानुन व्यवसायीको स्वच्छता, सक्षमता र इमान्दारिताले न्यायालयको गरिमा र प्रतिष्ठा बढाउने हुँदा न्याय र कानुनप्रति उच्च समर्पण भाव भएका स्वच्छ, सक्षम, चरित्रवान र उच्च नैतिकवान कानुन व्यवसायीहरू आजका आवश्यकता हुन्।
प्रमाणपत्र वितरणपछि कार्यक्रममा बोल्दै गिरीले भन्नुभयो, कानुन व्यवसायीहरूले अरूको आलोचना गर्नुभन्दा आफ्नो आचरण सुधार गरेर कानुनको रक्षा गर्नु ठूलो कुरा हो। साथै उहाँले वरिष्ठ अधिवक्ताको उपाधि पाउन सफल अधिवक्ताहरूलाई उपाधिले काँधमा थप जिम्मेवारी थपिएकोले न्यायप्रति गम्भीर भएर अगाडि बढ्नुपर्ने सुझाव दिँदै सफलताको शुभकामना दिनुभएको छ। अर्जुन प्रसाद लम्साल, पवन कुमार ओझा, नेत्रबहादुर नेपाल, योगेन्द्र कुमार शर्मा लगायत 1.5 दर्जन अधिवक्ताहरूले आज वरिष्ठ अधिवक्ताको उपाधि हासिल गरेका छन्। अमिर बाबु कटेल, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।